हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नयाँ बस्ती पारिपट्टि ओम चोकमा रहेको छ। यो घर चाहिँ यहाँहरूले मेरो पछाडि भएको यो 3 तले घर रहेको छ भने 12 बाई 12 पिलर भएको पुर्बीमोडा गरेको 13 फुटी पिच बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि तपाईँ आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी दिन गइरहेको छु। आउनुहोस् अब भित्र दृश्य हेरौँ। यो राम्रो सुन्दर स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको ढुङ्गाहरू बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँहरूले यतापट्टि एउटा गाडी राखेर यतापट्टि साइडमा यहाँहरूले बाइक दुई तिनवटा राख्न सक्नुहुनेछ भने पानीको बोरिङ यतापट्टि यहाँहरूले देख्न सक्नुहुनेछ। हात खुट्टा धुनको लागि यहाँनिर तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ पानी धारा राख्नु भएको छ। आउनुहोस् अब मुनिको फ्ल्याटको रुमको दृश्य देखाउन तपाईँहरूलाई गइरहेको छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेर कर्नेस डिजाइन लगाएर सिलिङमा पनि राम्रो आकर्षक बादल कलर बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यो केही सामानहरू राख्नु भएको रहेछ, यो रुम चाहिँ देखाएन। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको यो बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने निकै नै उज्यालो क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। झ्यालमा पनि यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूलाई म किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू बिछाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो र्याकहरू वाटरप्रुफ काठ युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले मुनि सामानहरू राख्नको लागि र्याकहरू बनेको पनि पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब बाहिरपट्टि यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यता बाहिरपट्टि साइडमा यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू बिछाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि देखाउनेछु। यो फ्ल्याट यहाँहरूले भाडामा मजाले दिन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले यो भर्याङमुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको यो रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने केही प्लस केही सामानहरू स्टोर गर्न सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङको रेलिङ पनि यहाँहरूले स्टिलको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि साह्रै राम्रो आकर्षक डिजाइनले बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले थोरै केही स्पेस पाउन सक्नुहुनेछ। कौसी यहाँहरूले डिजाइनको लागि यहाँ बाहिरपट्टि साइडमा राम्रो आकर्षक डिजाइनमा बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यो फ्ल्याटमा पनि फराकिलो यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नेसहरू डिजाइन लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो खालको क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ब्रान्डेड सामानहरू युज गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले मुनिको जस्तै भुइँमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर राम्रो आकर्षक डिजाइनमा बनेको छ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनका लागि बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। कर्नेस डिजाइन लगाएर साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर सादा राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले सेफ्टीको लागि ग्रिल पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ भने यो दुई फ्ल्याट चाहिँ यहाँहरूले मजाले भाडामा दिन सक्नुहुनेछ भने माथिल्लो टप फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु हो। यो घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा पनि यहाँहरूले 3D painting गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो वाटरप्रुफ कलरहरू रहेको छ। पानीले मजाले फोहोरहरू गए पनि मजाले धुन सक्नुहुनेछ यहाँहरूले। यो टप फ्लोर रहेको छ भने यो टप फ्लोरको यो औसीमा पनि राम्रो खालको यहाँहरूले ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा यहाँहरूले बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यहाँहरूले यतापट्टि टिभी क्याबिनेट एक भित्ताभरिकै ठुलो बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने साइड भित्तामा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। केही सामानहरू राख्नको लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो टिभी क्याबिनेटमा यहाँहरूले ठुलो खालको टिभी यहाँ राख्न सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब हेरौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो पूर्वी साइडपट्टि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ उज्यालोको लागि। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बुट्टावाला टाइलहरू युज गरेर यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खाँप पनि लगाएको पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। यो फ्ल्याटमा चाहिँ आफू मजाले बसेर मुनिको दुई फ्ल्याट भाडामा यहाँहरूले दिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर राम्रो खालको टाइलहरू प्रयोग गरेर चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सामानहरू राख्नका लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले मुनि सामानहरू राख्नका लागि मजाले राम्रो खालको डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फ्रिज राख्ने ठाउँ रहेको छ। यो किचन रुम चाहिँ यहाँहरूले पूर्वीपट्टि फर्काएर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी पारिपट्टि शिवचोकको छेउमा साह्रै राम्रो घर रहेको छ यो। यदि यतातिर तपाईँहरूलाई पाइक पर्छ भने यो होम चोक बुद्ध चोकको छेउमा रहेको छ, नयाँ बस्ती पारिपट्टि यो घर। यो घर जम्मा यहाँहरूले 3.5 आनामा बनेको घर रहेको छ भने यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ। यो मुनिको दुई फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। एकचोटि आफै आएर राम्रोसँग हेरेर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घर साह्रै राम्रो रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस् अब बाहिर यो छतको दृश्य हेरौँ। यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर यहाँहरूले आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पहिला सानो स्टोर रुम रहेको छ भने स्टोर रुमको दृश्य हेरौँ।
यतापट्टि यहाँहरूले केही सामानहरू राख्न सक्नुहुनेछ। ठिक्क साइजको स्टोर रुम रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ भने यता दाहिनेपट्टि साइडमा यहाँहरूले तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ। एउटा कपडाहरू धुनका लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यसमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने भनेर घरबेटीले वासिङ मेसिन राख्ने ठाउँ बनाएको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की तातो चिसोको लागि सोलर पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने पुर्बीमोडा गरेको आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी शिवचोकको छेउमा ओम चोक र बुद्ध चोक हाइवेबाट एकदमै नजिक कोरिडोरको हाइवेबाट 100 मिटरको दूरीमा यहाँहरूले पाउन सक्नुहुनेछ भने साडे ३ आनामा बनेको 3 तले 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 13 फुटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पुर्बीमोडा गरेको घर रहेको छ। यहाँहरूले खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको सुविधा पनि रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 80 लाख बताउनु भएको छ। यदि तपाईहरुले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईहरुको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईहरुलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।